विगत 3 दिनदेखि बाबु एकदमै बिरामी छ। अनि बाबु बिरामी भएपछि म आफै बिरामी भए जस्तो फिल भइराखेको छ। अनि हजुरहरूले यस्तो बिरामी भएको भिडियो नि किन बनाएको होला भन्ने लाग्छ होला। मैले चाहिँ किन बनाएको भन्दा धेरैजनाले विस गर्नुभयो भने मेरो बाबुलाई छिट्टै निको हुन्छ, त्यही भएर नै बनाएको। अनि म चाहिँ के कारणले बाबु बिरामी भयो त्यो पनि भन्न चाहन्छु। अनि बाबुलाई चाहिँ म सटरडे चाहिँ नुहाइदिएको थिएँ। अनि नुहाइदिएपछि अनि बाबु चाहिँ घाममा खेल्यो। त्यसपछि चाहिँ वाटरमेलन खान्छु भन्यो, किन भन्दा अब त्यो फ्रिजमा थियो, उसले देख्यो अनि खान खोज्यो के। अनि अब उसलाई चाहिँ चिसो र तातो मिलेन होला, अब के भयो, अनि त्यसपछि चाहिँ बिरामी भयो। म चाहिँ वाटरमेलन खाएर बिरामी भयो भन्न त चाहन्न, तर चाहिँ अहिले चाहिँ मौसम एकदमै चेन्ज भइराखेको छ नि त, गर्मी हुने जाडो हुने भइराखेको छ नि त पोखरामा। त्यही भएर हजुरहरूले पनि बच्चाहरूलाई एकदमै ख्याल गर्नुहोला। मेरो जस्तै बाबु हजुरहरूको पनि बिरामी नहोस् भनेर मैले चाहिँ भिडियो बनाएको हो। अनि धेरैजनाले माया गर्नुभएको छ, माया गरिदिनु होला। हेर्नु न, बाबु एकदमै बिरामी भएको छ कि। अनि म चाहिँ आफू बिरामी भयो भने यति साह्रो पिर लाग्दैन, अनि बाबु बिरामी भएदेखि एकदमै टेन्सन लाग्छ। अनि धेरै चाहिँ म गौतमजीलाई मिस गर्छु कि, यस्तो बेलामा चाहिँ एकदमै मिस गर्छु गौतमजीलाई। अनि बाबुलाई चाहिँ म बेला बेलामा अझाइ पनि राख्छु, किन भन्दा उसलाई बोर फिल नहोस् भनेर। 2 दिनदेखि स्कुल पनि जान पाएको छैन बाबु। अनि चाहिँ स्कुल कहिले जाने मामु भन्दै थियो। अनि अब नयाँ नयाँ स्कुल सुरु भएछ, उसलाई एक्साइटमेन्ट पनि छ। अनि प्लस उसलाई चाहिँ बसमा जान एकदमै रमाइलो लाग्छ। अनि त्यही भएर ऊ चाहिँ खुसी हुँदै स्कुल गएको थियो। 2-4 दिन नहुँदै फेरि बिरामी भइहाल्यो। अनि एकदमै स्याड फिल भइराखेको छ मलाई पनि। बाबुलाई रातभरि नै ज्वरो आयो कि हिजो म चेक गर्न जाँदाखेरि 102 ज्वरो आएको थियो। अनि फेरि औषधि लिएर आएँ, प्लस फेरि थपेर पनि लिएर आएँ औषधि। अस्तिदेखि खुवाइ नै राखेको थिएँ। अनि फेरि हिजोबाट लिएर आएँ। लिएर आउँदाखेरि अनि राति पनि एकदमै ज्वरो आयो। रातभरि पानीपट्टि लाएर बसेको छु। मेरो आँखाहरू पनि सुन्ने छ, निन्द्रा मात्र लागिराखेको छ। अनि बाबुको हाँसो देख्दाखेरि सबै कुरा बिर्सिन्छु मैले। अनि हजुरहरूको बच्चाहरूको नि एकदमै ख्याल गर्नुहोला। अनि मैले चाहिँ बाबुलाई टाइम टाइममा जाउलोहरू खुवाउने, औषधिहरू खुवाउने गरिराखेको छु, तर पनि ज्वरो घटिराखेकै छैन के। अनि हजुरहरू सबैजनाले प्रे गरिदिनु होला मेरो बाबुको लागि। हजुरहरूको प्रेले मेरो बाबु छिट्टै निको हुन सक्छ। अनि हजुरहरू पनि आफ्नो बच्चाहरूको ख्याल गर्नुहोला। अनि यस्तो बेलामा चाहिँ भातभन्दा जाउलो ठिक हुन्छ कि, अनि त्यही भएर चाहिँ मैले जाउलो बनाइदिएको बाबुलाई। अनि कपडा एकदमै मलाई उसले बिहान फेरेको रातिको यो कपडा चाहिँ, अनि मलाई चाहिँ बिहान फेर्दिन मन लागेको थियो कि। अनि अब एकछिन रेस्ट गर्छु मामु भन्यो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ उसलाई कपडा फेर्दिन मन लाग्यो कि, एउटै कपडा लगाइराख्दा नि मान्छेलाई बोर जस्तो हुन्छ नि त। अनि नाइट ड्रेस हो कि यो बाबुको। अनि मैले चाहिँ अर्को कपडा फेरिदिएँ बाबुलाई। अनि बाबु चाहिँ यस्तो बिरामी हुँदा नि मैले छुँदाखेरि नि मलाई पोलिराखेको छ कि, त्यति तातो भइराखेको छ कि बाबुको शरीर। त्यस्तो बेलामा पनि बाबु एकदमै ह्याप्पी अनि चाहिँ एकदम फ्रेस फिल गरेको जस्तो गरेको छ कि बिचरा। अनि अब बच्चाहरूले खट्न सक्छन् नि त, 104सम्म ज्वरो खप्न सक्छन् अरे। अनि म भएको भए त के गर्थ्यो होला भने जस्तो हुन्छ। अनि बेला बेलामा पानीपट्टि लगाइदिइराखेको छु मैले, किन भन्दा ज्वरो एकदमै आएको छ क्या बाबुलाई। अनि बाबुले चाहिँ जाउलो खाँदैछिन्। हजुरहरूले पनि आफ्नो बच्चाहरूको केयर गर्नुहोला अनि मेरो बाबुको लागि पनि प्रे गरिदिनु होला भने, किन भन्दा मैले धेरै पटक भनेको कारण के हो भने धेरैजनाले विस गर्नुभयो भने विसहरू पुरा पनि हुन्छ अरे। अनि त्यही भएर चाहिँ मैले भनिराखेको कारण किन हो, भिडियो यसरी किन बनाइस् भन्ने नसोच्नु होला। किन भन्दा यो बच्चाको के अरे, यो बच्चाको बिरामी भएको भिडियो बनाउनु जरुरी नै थिएन भनेर भन्न पनि सक्नुहुन्छ। मैले किन बनाएको भने मौसम एकदमै चेन्ज भइराखेको छ। अनि अहिले चाहिँ भाइरल ज्वरो चाहिँ चलिराखेको छ। अनि हजुरहरूको बच्चाहरूलाई पनि यस्तै नहोस् भन्ने कारणले अवेरनेसको लागि चाहिँ भिडियो बनाएको। अनि हजुरहरूले फलफुलहरू दिँदा पनि फ्रिजको नदिनु होला, बच्चाहरू झन् बिरामी हुन सक्छन्। त्यही भएर एकदमै ख्याल गर्नुहोला। यति बेला चाहिँ पानी पनि अलिक फोहोर आइराखेको हुन्छ धारोमा, हामीले चाहिँ धारोको पानी यसै युज गरिराखेका हुन्छौँ। सबैजनाले आफ्नो बच्चालाई ख्याल गर्नुहोला। Thank you so much, love you all.